सबैलाई जय मसीह। स्वागत छ तपाईलाई ग्लोरी टु गड युट्युब च्यानलमा। यदि आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको यो रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला अनि साथै भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। God bless you.
अस्ति सबैले सुसमाचार सुनाउनु भयो है। अनि सुसमाचारमा हामीले के गर्नेछौँ भन्ने कुराहरू अब हामी सिक्नेछौँ। तपाईँहरूले कतिजनाले सुसमाचार सुनाउनु भयो? हजुर, हुन्छ। अनि अरूले सुसमाचार सुनाउनु भएन? हुन्छ, आउँदो दिनहरूमा है म आशा गर्छु तपाईँहरूले सुसमाचार सुनाउनु हुनेछ है। अनि अब हामी त्यो जतिजनाले है सुसमाचार सुनेको छ अनि उहाँहरूको रेस्पोन्स कस्तो आयो है त्यो कुराहरूलाई हेर्नेछौँ। हामीले अस्ति तिनवटा कुरा गरेको छौँ। हामीले जब सुसमाचार सुनाउँछौँ त्यति बेला चाहिँ हामीलाई तिनवटा कुरो आउँछ। एउटा रेड आउँछ है, एउटा ग्रिन आउँछ अनि एउटा येल्लो आउँछ भन्ने कुराहरू गरेको थियौँ है। त्यहाँदेखि रेड, येल्लो, ग्रिन। तपाईँहरूको सुसमाचार सुनाउँदाखेरि रेड नो भयो है, यो चाहिँ रेड भयो है, रेड भयो पर्खिनु। अनि यो चाहिँ सुसमाचार एक्सेप्ट गरेको कुरा है। यो रेडमा त अब हामी केही गर्न सक्दैनौँ है, हामी जबरजस्ती गर्न सक्दैनौँ। हामीले उनीहरूलाई भनेको छौँ, अब हामी उनीहरूले मानेन भने अब हामी उहाँको लागि प्रार्थना मात्रै गरिदिन सक्छौँ है। तर यो येल्लो चाहिँ जसले भनेको छ म विचार गर्छु है, म बादमा सोध्छु भनेर भनेको छ, त्यो व्यक्तिहरूलाई चाहिँ अब हामीले के गर्ने भन्ने कुराहरू सिक्नेछौँ है। कतिजनाले सुनाउनु भयो सुसमाचार पास्टर बाउले? अनि उहाँले हजुर उहाँहरूको कस्तो रेस्पोन्स आयो है, म अलिकति है भनिदिनु भन्ने म बिन्ती गर्छु। ग्रिन हजुर, हुन्छ। प्रेज the lord, परमेश्वरलाई महिमा भएको होस्। तपाईँले येल्लो अनि ग्रिन? ए हजुर हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि जो अब येल्लो अनि ग्रिन आएको छ है, हेर्नुहोस् एक दिनमा है एकजना मान्छेले दुईजना मान्छेले सुसमाचार सुनेको छ यहाँनिर है। यो पनि धेरै कुरा हो है। अनि यो अब यो येल्लोलाई अब हामी हेर्नेछौँ ल, यहाँ हामी येल्लोलाई चाहिँ के गर्नेछौँ भन्दा चाहिँ अब हाम्रो यो सुसमाचारको यो खतम भयो है, अब हामी यहाँनिर चेलापनमा जानुपर्छ है। अनि यो येल्लोलाई चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब हामीले सुसमाचार सुनाइसक्यौँ, उनीहरूले पर्खिनुहोस् भनेर भनेको छ भने चाहिँ अब उनीहरूलाई हामीले चाहिँ अरू कुराहरू बताउनुपर्छ, बाइबलको कुराहरू। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब हामीले प्रकृतिमाथि परमेश्वरको शक्तिलाई हामीले बताउनुपर्छ है। यहाँनिर हामी तपाईँहरूले नोट गर्नुहोस् यो वचनहरूलाई है, लेख्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। बादमा गएर तपाईँहरूलाई यो कुराहरू दिनुपर्छ तपाईँहरूले है। प्रकृतिमाथि येल्लोलाई अब हामीले सिकाउन गइरहेको छु ल, येल्लोलाई जसले चाहिँ पर्खिन्छु म सोध्छु भन्ने कुराहरू गर्नुभएको छ है, उनीहरूलाई चाहिँ हामीले के सुनाउनुपर्छ भन्दाखेरि प्रकृतिमाथि परमेश्वरको शक्ति हामीले सुनाउनुपर्छ। प्रकृतिमाथि पनि परमेश्वरको शक्ति छ भन्ने कुरालाई सुनाउनुपर्छ। अनि यो वचन छ मर्कुस 4:35-41, मर्कुस 4:35-41 है, तपाईँहरूले लेख्न सक्नुहुन्छ। प्रकृतिमाथि शक्ति मर्कुस 4:35-41। अनि दोस्रो शैतानमाथि शक्ति। दोस्रो चाहिँ तिनवटा कुरा हामीले सुनाउनुपर्छ उनीहरूलाई। येल्लोलाई चाहिँ जब उनीहरूले पर्खिनु म सोध्छु भनेको छ उनीहरूलाई चाहिँ तिनवटा कुरा। अनि दोस्रो चाहिँ शैतानमाथि शक्ति, शैतानमाथि परमेश्वरको शक्ति। अनि वचन छ मर्कुस 5:1-20 है। अनि तेस्रो चाहिँ रोगमाथि शक्ति, रोगमाथि शक्ति। वचन चाहिँ 24:34, मर्कुस 5:24-34सम्म हामीले यो वचनहरू पढेर उहाँलाई यो कहानी सुनाइदिनुपर्छ। यो कहानीमा चाहिँ यहाँ चाहिँ परमेश्वरको शक्ति चाहिँ प्रकृतिमाथि परमेश्वरको शक्ति छ भन्ने कुराहरू यो वचन हामी पढ्दै जाँदाखेरि पाउँछौँ। अनि यो वचनहरूमा शैतानमाथि परमेश्वरको शक्ति हामी पाउँछौँ अनि रोगमाथि। हामीले तिनवटा कुरा जब उहाँहरूले म पर्खिन्छु है, म अझै सोध्छु भन्ने कुराहरू भन्नुहुन्छ, उहाँले त्यो कुराहरू डाइरेक्ट नो गरेको छैन उहाँले। त्यसकारण हामीले उहाँहरूलाई अझै हामीले कोसिस गर्नुपर्छ ताकि हामी उहाँलाई बुझाउन सक्यौँ। अनि यो तिनवटा कुरालाई हामी भन्नु सक्छौँ उहाँहरूलाई। अनि यो तिनवटा कुरा प्लस हामीले यसमा पहिला हामी प्रकृतिमाथि येशूको शक्ति सुनायो, त्यहाँदेखि प्लस गोस्पेल फेरि चुनाव हामीले दिनुपर्छ। त्यही सृष्टि है।
त्यहाँदेखि पाप, येशू अनि चुनावको कुराहरू हामीले भन्नुपर्छ। यो प्रकृतिमाथि शक्ति जस्तो सुनाउनुहुन्छ तपाईँले, फेरि गोस्पेल यहाँनिर है, गोस्पेल फेरि तपाईँले एड गरिहाल्नुहोस्, गोस्पेल सुनाइहाल्नुहोस्, फेरि उहाँलाई चुनाउ दिनुहोस्। यो पनि भएन भने ठिकै छ, म अझै सोध्छु। यो तिनपल्टसम्म तपाईँले यसरी सुनाउनुहोस्, पहिला पहिला प्रकृतिमाथि सुनाउनुहोस्, त्यसपछि गोस्पेल एड गर्नुहोस्, फेरि उहाँहरूलाई चुनाउ दिनुहोस्। प्रकृतिमाथि पनि परमेश्वरको चाहिँ यस्तो शक्ति छ कि तपाईँ परमेश्वरलाई फेरि तपाईँ आफ्नो मुक्तिदाताको रूपमा स्वीकार्न चाहनुहुन्छ भनेर हामी भन्न सक्छौँ। फेरि उनीहरूले नो गऱ्यो भने फेरि हामी शैतानमाथि शक्ति सुनाउनेछौँ परमेश्वरको शक्तिमा। त्यसरी हामी गोस्पेल एड गर्दै यसरी हामी यस्तो कुराहरू सुनाउँदै रोगमाथि है, यो तिनवटा कुरालाई हामी गर्न सक्छौँ। म तपाईँहरूलाई भन्छु, यो तपाईँहरूले लेखिसक्नुभयो हजुर? सबै वचनहरू सबै लेखिसक्नुभयो? हुन्छ, कसैले बुझ्नु भएन भने प्लिज सोध्नुहोस्, किनभने यो बादमा गएर तपाईँहरूलाई इम्पोर्टेन्ट छ यो कुराहरू है। त्यही कारणले गर्दाखेरि हामी यसरी यो चेला यो येल्लोलाई चाहिँ हामी तिनपल्ट यसरी सुनाउन सक्छौँ, सुनाउनेछौँ। त्यहाँदेखि त्यसको बादमा पनि अगर उहाँहरूले सोध्छु नै भनिरह्यो भने चाहिँ हामीले त्यहाँदेखि उहाँहरूलाई छोडिदिनुपर्छ है। अनि हामी उहाँको लागि प्रार्थना गर्नुपर्छ। तर तिनपल्ट चाहिँ हामीले प्रकृतिमाथि के के माथि भन्नुभयो मैले भन्नु त? हजुर, प्रकृतिमाथि शक्ति, शैतानमाथि शक्ति अनि रोगमाथि शक्ति है। अनि यो तिनवटा कुरा भनेर तपाईँले गोस्पेल एड गरेर उहाँलाई सुनाउनुहोस्। उनीहरूले नो भन्यो भने चाहिँ त्यहाँदेखि चाहिँ छोडिदिनुहोस् है। त्यहाँदेखि हामी उहाँको लागि प्रार्थना गर्न सक्छौँ ताकि आउँदो दिनमा प्रभुले उहाँको हृदयलाई खोलिदिनु भएको होस् भनेर है। अनि हामी यति गर्दा पनि उनीहरूले मानेन भने चाहिँ हामीले उहाँलाई छोडिदिएकै ठिक छ है। तर हामीले यतिन्जेल चाहिँ हामीले ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ है। अनि अब हामी यो कुरा हेऱ्यौँ, यो येल्लोलाई है, सोध्छु भन्ने कुराहरूलाई हेऱ्यौँ। अब हामीले ग्रिनलाई, अब जसले म एक्सेप्ट गर्छु भनेर एक्सेप्ट गरेको छ, विश्वास गरेको छ प्रभुलाई, उनीहरूलाई चाहिँ हामीले के सिकाउनु पर्ने भन्ने कुराहरू हामी सिक्छौँ। अब हामी यहाँनिर चेलापनको कुरा हेर्दैछौँ है। यहाँनिर प्रकृतिमाथि शक्ति भयो एउटा, त्यहाँदेखि दुईवटा फेरि शैतानमाथि शक्ति भयो है, त्यहाँदेखि तिनवटा फेरि रोगमाथि भयो है। अनि त्यहाँदेखि अब यो चाहिँ यो येल्लोको काम खतम भयो यहाँनिर है। गोस्पेल एड गरेर हामीले सुनायौँ, भयो भने ठिकै छ, उनीहरूले ग्रहण गऱ्यो भने उनीहरूलाई फेरि हामीले अझै चेलापन दिनुपर्छ। तर ग्रहण गरेन भने चाहिँ त्यहाँदेखि त्यही हामीले छोडिदिन सक्छौँ। अब हामी के हेर्छौँ भन्दाखेरि यो ग्रिन जसले चाहिँ एक्सेप्ट गर्नुभएको छ है, जसले चाहिँ प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेको छ, अब उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ परमेश्वरको राज्यमा एउटा भर्खर जन्मेको दुधे बालक हुन्छ है। एउटा भर्खर जन्मेको नानी कस्तो हुन्छ, उसलाई केही थाहा हुँदैन है। त्यस्तै उहाँहरू पनि हुन्छ, किनभने उहाँहरू पहिला परमेश्वरको राज्यमा जन्मेको हुन्छ है। अनि त्यो दुधे बालकलाई चाहिँ कतिपल्ट हामी चर्चको शिक्षाहरू, उहाँहरू चर्चमा आउँछ अनि कतिपल्ट उनीहरूलाई धेरै साह्रो पर्छ त्यो शिक्षाहरू लिनु, किनभने चर्च अगाडि माथि पुगिसकेको हुन्छ शिक्षामा है। अनि उहाँहरूले त्यो कुराहरू बुझ्नु साह्रो पर्छ। त्यो कारणले गर्दाखेरि हामीले जसरी एउटा नानीलाई, भर्खर जन्मेको नानीले एउटा रोटीहरू भातहरू पचाउनु सक्दैन है, खानाहरू खानु सक्दैन, त्यसरी नै उहाँहरूलाई पनि हामीले दुधे बालकको नै खुराक खुवाउनुपर्छ। अनि त्यो खुराक चाहिँ के हो भन्दाखेरि, त्यो चाहिँ के हो भन्दाखेरि अब हेर्नुहोस् यहाँनिर चेलापन स्टार्ट हुन्छ। त्यो खुराक चाहिँ 7 कमान्ड्स अनि 8 स्टेप, 8 स्टेप है। त्यो खुराक चाहिँ के हो? अब यो ग्रिन जो चाहिँ एक्सेप्ट गरेको छ उहाँहरूको लागि यो चाहिँ 7 कमान्ड अनि 8 स्टेप, यसलाई चाहिँ हामीले यसरी हेर्न सक्छौँ। 7 कमान्ड, अब यहाँ हेर्नुहोस् ल, यो 7 कमान्ड चाहिँ के हो भन्दाखेरि वचनको, बाइबलको आज्ञाहरू छ यहाँ है। यहाँ बाइबलबाट निकालेको छ। यो चाहिँ दुधे बालकको लागि खुराक हो। जो चाहिँ पहिला जन्मेको व्यक्तिहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, जो चाहिँ प्रभु नयाँ जन्मेको हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले यो कुराहरू हामीले दिनुपर्छ। यो वचन, यो 7वटा है यहाँनिर आज्ञाहरू छ, या कथाहरू छ है। यो बादमा म पास्टर बाउलाई दिनेछु अनि यो कुराहरू उहाँले उयो गरेर गर्ने बाँड्नेछौँ है। अनि यो कुराहरू हामीले सिकाउनुपर्छ। यहाँनिर चाहिँ पहिलोमा के छ भन्दाखेरि हेर्नुहोस् ल, यहाँनिर केसको बारेमा छ भन्दा नम्बर 1मा पश्चाताप अनि विश्वास छ। पश्चाताप अनि विश्वास के हो भन्ने कहानी छ यहाँनिर। पश्चाताप अनि विश्वास छ है। त्यहाँदेखि दोस्रोमा के छ? बप्तिस्मा, बप्तिस्मा देऊ भन्ने कुरा। बप्तिस्मा के हो? किन किन दिनुपर्छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। त्यसको बादमा जाऊ अनि सुसमाचार सुनाऊ, त्यहाँदेखि हामीले सिकाइहाल्नुपर्छ उहाँहरूलाई पनि है, सिकाउनु थालिहाल्नुपर्छ, चेलापन हामीले सुरु गरिहाल्नुपर्छ है। अनि त्यस चौथोमा छ प्रार्थना, हामीले प्रार्थना पनि गर्नु सिकाउनुपर्छ है। अनि त्यहाँदेखि प्रेमको बारेमा छ, यहाँनिर दिउने कुराहरू हामीले उहाँहरूलाई वचन दिनुपर्छ। त्यहाँदेखि लास्टमा प्रभु भोज है। अनि यो कुरा चाहिँ है कहाँबाट, त्यहाँदेखि यो 7 कमान्ड भयो। यो 7 कमान्ड चाहिँ 7वटा परमेश्वरको वचनद्वारा हामीले यो कथाहरू छ। यहाँनिर बाइबल भर्स पनि दिएको छ यहाँनिर है। बाइबल भर्स चाहिँ पछि म यो म अहिले एकछिनबाट पास्टर बाबुलाई दिनेछु, अनि तपाईँले यो जेरक्स गरेर हुन्छ या के गरेर हुन्छ तपाईँले यो लिनुहोस् है सबैले। अनि यो भयो 7वटा कुरा है। हामीले यो कुराहरू उहाँलाई भर्खर जन्मेको व्यक्तिहरूलाई, हामीले परमेश्वरको राज्यमा जन्मेको व्यक्तिहरूलाई हामीले यो कुराहरूको शिक्षा दिनुपर्छ। यो कसरी भन्दाखेरि उहाँहरूको घर घरमा गएर, किनभने झट्टै आउनु पनि साह्रो पर्छ। अनि हामी जब उहाँको घरमा जान थाल्छ नि, हामी उहाँको परिवारसँग पनि त्यसरी हामी प्रभुको कुराहरू राख्न सक्छौँ। अनि त्यो परिवार जब त्यहाँ परिवार सुन्नु थाल्छ, जब त्यो परिवारले त्यहाँनिर प्रभुको कुराहरू सुन्नु थाल्छ, बिस्तारै बिस्तारै गाउँको मान्छेहरूले सुन्नु थाल्छ है। यसरी हामी हरेक जग्गामा परमेश्वरको राज्यहरू स्थापित हुन्छ। किनभने चर्चमा तुरुन्तै बोलाइहाल्नु चाहिँ शिक्षा अब हुन्छ, कतिले लिन्छ तर कतिले लिनु सक्दैन है। त्यो कारणले गर्दाखेरि उनीहरूलाई धेरै साह्रो पर्छ। यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले उहाँहरूलाई उहाँको घरमा नै सङ्गति है हुन्छ, तपाईँलाई अब तपाईँले प्रभुको बारेमा अझै जान्नुपर्छ, त्यस कारण गर्दाखेरि तपाईँ कहिले फ्री हुनुहुन्छ, म त्यो टाइममा आएर तपाईँलाई प्रभुको शिक्षाहरू दिनेछु, अझै प्रभुको बारेमा बताउने छु भनेर उहाँहरू जहिले कम्फर्टेबल हुन्छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूले यो भन्नु हुँदैन कि म भ्याउँदिनँ यो त्यो भन्नु हुँदैन, तर तपाईँहरूले यो भन्नुपर्छ तपाईँ कहिले कम्फर्टेबल हुन्छ तहिले है। उहाँको टाइम हेर्नुहोस् पहिला, किनभने उहाँले भर्खर जन्मेको छ, उहाँले त्यो टाइमहरू निकाल्नु सक्दैन, तर हामी त प्रभुलाई बुझिसकेको छौँ अनि हामीले चाहिँ त्यो निकाल्नु सक्नुपर्छ है। अनि उहाँ जहिले त्यो व्यक्तिहरू जहिले पनि कम्फर्टेबल हुनुहुन्छ या फिर उहाँहरूको जहिले टाइम हुन्छ तपाईँहरू जानुपर्छ उहाँहरूको घरमा, अनि तपाईँहरूले यसरी उहाँहरूलाई चेलापन दिनुपर्छ, उहाँ तपाईँहरूले यसरी सिकाउनुपर्छ। अनि यो 7वटा कुरा भयो। अब हामी यो 8 स्टेपलाई हेर्छौँ ल। 8 स्टेप चाहिँ के हो भन्ने कुराहरू चाहिँ 8 स्टेप चाहिँ है प्रेरितको वचन 2 है, प्रेरित 2 यो 8 स्टेप चाहिँ कहाँबाट लिएको छ भन्दाखेरि प्रेरित 2 38 देखि 47बाट यो 8 स्टेप चाहिँ त्यहाँबाट लिएको छ। त्यहाँनिर के छ भन्दाखेरि सङ्गति, शिक्षा है, त्यो कुरा रोटी भाँच्ने कुराहरू त्यहाँनिर उनीहरूले गरेको छ, यो कुराहरू लिएको छ। अनि यो कुराहरू हामी थाहा छ हामी सबैलाई कि हामी यहाँनिर यो कुराहरू चाहिँ हाम्रो चर्चमा पनि हुन्छ है, सङ्गति भइरहेको छ, प्रभु भोज भइरहेको छ है, प्रार्थनाहरू भइरहेको छ, सबै कुरो भएको छ। तर यहाँ 8वटा चाहिँ अरू पनि कुराहरू थपिएको छ, जसले चाहिँ चर्चलाई एउटा मण्डलीलाई एउटा असलसँगले चेलापनमा त्यो मान्छेलाई व्यक्तिलाई हुर्काउनु सक्छ अनि उहाँहरू चाहिँ चेला जन्मिन सक्छ। त्यो चाहिँ के भन्दाखेरि यहाँ हेर्नुहोस्, त्यो 8 स्टेपमा चाहिँ के छ भन्दाखेरि नि पहिला चाहिँ प्रार्थना छ। जब तपाईँहरू उहाँ जानुहुन्छ तपाईँहरूले पहिला प्रार्थना गर्नुपऱ्यो। प्रार्थना तपाईँले आफै गरिदिनु पर्यो, किनभने उनीहरूले जानेको हुँदैन है। प्रार्थना तपाईँले आफै गरिदिनु पर्यो। अनि प्रार्थना लामो होइन, सानो है, सानो प्रार्थना गरिदिनुपर्छ। त्यहाँदेखि तपाईँहरूले उहाँहरूलाई गाना सिकाउनु पर्यो, किनभने उहाँहरूले प्रभुको गानाहरू जानेको हुँदैन। अनि यो सिकाउने काम चाहिँ हाम्रो हो। अनि हामी जब उहाँहरूलाई एउटा गाना बेसी होइन, पहिला पहिला है जति टाइम बढ्दै जान्छ एउटा सिकिसकेपछि दुईवटा सिकाउनु सक्छौँ है। त्यसरी हामी प्रभुको गानाहरू, स्तुति, आराधना भन्ने कुराहरू उहाँलाई सिकाउनुपर्छ। त्यसपछि 3मा चाहिँ के आउँछ भने डोहोऱ्याउने कुरा। हाम्रो चर्चमा के थियो यहाँ हेर्नुहोस्, हाम्रो चर्चमा के थियो? प्रार्थना थियो, अनि के थियो? आराधना, स्तुति थियो है। तर अब यहाँ के छ? दोहोऱ्याउने कुरा छ। पछिल्लो हप्ता तपाईँले के सिक्नुभयो भन्ने कुराहरू छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूलाई पछिल्लो कुराहरू पनि याद हुन्छ, उनीहरूले याद गर्छ, अनि त्यो कुराहरू उनीहरूले बिर्सिँदैन, त्यो माइन्डमा बस्छ उनीहरूको, अनि उनीहरूले त्यो कुराहरू सजिलै बुझ्नु थाल्छ, रिसिभ गर्नु थाल्छ है। अनि त्यो कुराहरू हामीले दोहोऱ्याउनुपर्छ। पहिला तपाईँले अस्तिको हप्ता तपाईँले के गर्नुभयो, पछिल्लो समयमा तपाईँले के सिक्नुभयो भनेर अलिकति तपाईँले सोध्नुपर्छ। किनभने पहिला चाहिँ तपाईँले के सिकाउनु भएको हुन्छ उहाँलाई, यो पश्चाताप अनि विश्वासको बारेमा सिकाउनु भएको हुन्छ है। यो खाताबाट तपाईँले के बुझ्नु भएको थियो भनेर तपाईँले सोध्नुपर्छ। पछिल्लो हप्तामा तपाईँले सिक्नु भएको कुराहरू के सिक्नु भएको थियो भनेर अलिकति तपाईँले, उहाँले जे पनि एन्सर दिनुहुन्छ त्यो केही पनि प्रब्लम छैन, तर उहाँले के सिकेको छ त्यो अलिकति तपाईँले बुझ्नु सक्नुहुन्छ। यसले गर्दाखेरि के बुझ्नु सक्छ भने उसले सिक्दैछ कि सिकेको छैन, उसले बुझ्दैछ कि बुझेको छैन त्यो कुरोहरू हामी सजिलोसितै थाहा पाउन सक्छौँ है। अनि चाहे एन्सर जे पनि दिनुहोस्, तर तपाईँले पछिल्लोको कुराहरू एकपल्ट रिपिट गर्नुपर्छ, सोध्नुपर्छ तपाईँले के बुझ्नुभयो भनेर। अनि चारमा के छ भन्दाखेरि जवाबदेही छ। चारमा जवाबदेही भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि चाहिँ जब हामी अन्तिमपल्ट भेटेका थियौँ तबदेखि अहिलेसम्म कस कसलाई सुसमाचार सुनाउनु भयो है, कस कसलाई भन्नुभयो पापको बारेमा है, पाप चाहिँ यो रहेछ भन्ने कुराहरू, हामीले पश्चाताप गर्नुपर्ने रहेछ भन्ने कुराहरू सिकेको हुन्छ नि त त्यति बेला है उसले। अन्त सरी है, मैले एउटा मिस्टेक गरेको छु। यो कथा तपाईँले पढ्नुहुन्छ नि जब उहाँहरूको सामनेमा, तपाईँले उहाँकोमा त बाइबल पनि हुँदैन, तर तपाईँले चाहिँ एक कथालाई दुईपल्ट पढिदिनुहोस्, दुईपल्ट यो कथालाई पढिदिनुहोस्। त्यहाँदेखि उहाँलाई सुनाउनु मात्रै होस्, उहाँले सुन्छ, त्यहाँदेखि तपाईँले सोध्नुहोस् है। दुईपल्ट चाहिँ तर यो कथा तपाईँले पढिदिनुहोस्, किनभने उहाँलाई बुझ्नु पनि पर्यो है। त्यहाँदेखि तपाईँले सोध्नु सक्नुहुन्छ, जवाबदेही स्टार्ट हुन्छ। त्यहाँदेखि तपाईँ र उहाँको जवाबदेही स्टार्ट हुन्छ। तपाईँले सोध्नु सक्नुहुन्छ, तपाईँले यो वचनलाई कसरी लिनुभयो, कसलाई के भन्नुभयो, के गर्नुहुँदैछ भन्ने कुराहरू, कस्तो प्रकारको पछिल्लो समयमा हामीले जे सिकेका छौँ त्यसलाई तपाईँले कसरी पालन गर्नुहुँदैछ भन्ने कुराहरू हामी सिक्छौँ। यसले गर्दाखेरि त्यो वचनहरू पालन गर्नु सिक्छ है उनीहरूले। अनि त्यो चेलापनको कुराहरू असलसँगले भएर जान्छ। अनि उनीहरूले आउँदो दिनहरूमा के सिकाउँछ, उनीहरूले अरूलाई फेरि त्यसरी नै सिकाउँछ है। अनि यो कारणले गर्दाखेरि हामी यसरी सोच्न सक्छौँ। त्यहाँदेखि पाँचमा चाहिँ के छ भन्दाखेरि अब हेर्नुहोस् है, यो नयाँ यो शिक्षा छ नि जुन पश्चाताप अनि बप्तिस्मा भन्ने यो 8 कमान्ड जो छ, यो हामीले फर्स्टमै दिनु हुँदैन। यो चाहिँ हामीले 5 नम्बरमा आएर जब हामी 5 नम्बरमा पुग्छौँ तब चाहिँ यहाँनिर नयाँ शिक्षा भनेर लेखेको छ। त्यति बेला चाहिँ हामीले यो नयाँ शिक्षा दिनुपर्छ है। नयाँ शिक्षामा चाहिँ हामीले यो दिनुपर्छ। अनि नयाँ शिक्षा जब हामीले दिइसक्छौँ तब हामीले यो पश्चाताप अनि बप्तिस्मा, पश्चाताप अनि विश्वासको बारेमा दिन्छौँ है। अनि नयाँ शिक्षा जब दिन्छौँ तब हामीले फेरि जब हामी पढेर उहाँलाई सुनाउँछौँ तब फेरि हामीले उहाँलाई के गर्नुपर्छ, क्वेसन गर्नुपर्छ। अनि क्वेसन चाहिँ कस्तो टाइपको छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस्, यो जब त्यो कथा सुनाउनु भयो त्यति बेला यहाँनिर त्यो छ, यसमा चाहिँ पश्चाताप अनि विश्वासमा चाहिँ जकैया छ नि, जकैया उसको बारेमा छ है। हिजो अस्तिसम्म पास्टर बाबुले अस्ति वचन दिनुहुँदै थियो है, तृष्णा भन्ने त्यो विषयमा छ, जकैयाको बारेमा छ, जकैयाले कसरी पश्चाताप गरेको छ है त्यो कुराहरू छ, जकैयाले कसरी पश्चाताप गरेको छ, कसरी प्रभुलाई विश्वास गरेको छ है भन्ने कुराहरू छ। अनि त्यो कथा सुनाएर हामीले यहाँनिर के गर्नुपर्छ, उहाँलाई क्वेसन सोध्नुपर्छ। अनि क्वेसन चाहिँ हामीले यो सोध्नुपर्छ, यो कथाले परमेश्वरको बारेमा हामीलाई के सिकाउँदछ भनेर सोध्नुपर्छ। यो कथाले चाहिँ, यो कथाबाट तपाईँले परमेश्वरको बारेमा के सिक्नुभयो भनेर हामीले सोध्नुपर्छ। अनि सेकेन्डमा हामीले यो सोध्नुपर्छ, यो कथाले मानिसको बारेमा के सिकाउँछ, मान्छेको बारेमा के सिकाउँछ भन्ने कुराहरू सोध्नुपर्छ। अनि यो कथामा कुनै यस्तो छ जो हामीले गर्नु हुँदैन भन्ने, मतलब पाप है, के कुन चाहिँ पाप छ हामीले जो गर्नु हुँदैन भनेर तपाईँले सोध्नुपर्छ त्यो व्यक्तिलाई। यो क्वेसनहरू तपाईँले गर्नै पर्छ, किनभने क्वेसन एन्सर गर्छ नि त्यो व्यक्तिलाई राम्ररी थाहा हुन्छ है। अनि थाहा भयो भने चाहिँ साँच्ची नै त्यो व्यक्तिको जीवनबाट भोलिको दिनमा चेलापन स्टार्ट हुन्छ है। अनि यो कथामा है यस्तो उदाहरण छ जसको अनुसार हामीले गर्नुपर्दछ भनेर सोध्नुपर्छ। पश्चाताप गर्नु पऱ्यो नि त हामीले होइन, पश्चाताप गर्नु पऱ्यो। जगाले एकैतालमा पश्चाताप गरेको छ, परमेश्वर जब उसको घरमा गएको छ उसले सबै कुरोहरू वापस गरिदिएको छ, जोबाट दबर लिएको छ त्यो पनि फिर्ता गरेको छ है, जोबाट लिएको छ त्यसलाई अझै दिएको छ, त्यसरी पश्चाताप गरेको छ। त्यो कुराहरू हामीले अनुसरण गर्नुपर्ने कुराहरू चाहिँ त्योहरू हुन्छ है। अनि 5 नम्बरमा चाहिँ के हुन्छ, यो कथामा कुनै यस्तो आज्ञा छ जसको पालन हामीले गर्नुपर्छ भनेर भनेको छ। त्यो आज्ञाहरू पनि हुन्छ है जो चाहिँ पालन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अरूकोबाट लिनु हुँदैन है, अरूकोबाट हामीले लुट्नु हुँदैन, त्यस्तो कुराहरू छ है। अनि त्यस्तो कुरा हामीले पश्चाताप गर्नुपर्ने कुराहरू छ जसको चाहिँ हामीलाई अनुसरण गर्नुपर्छ है, त्यो कुराहरू छ। अनि हामी यो गरिसक्छौँ, त्यहाँबाट हामी लगत्तै केमा जान्छौँ भन्दाखेरि 6 नम्बरमा। 6मा चाहिँ के यहाँ के छ भन्दाखेरि चाहिँ अभ्यास छ। अभ्यास भनेको चाहिँ हामीले मनन जस्तै हुन्छ, अभ्यास गर्नुहुन्छ नि है, त्यस्तो छ। अनि यो अभ्यास चाहिँ के हो भन्दाखेरि यहाँनिर यो कथाको है मुनि चाहिँ आज्ञा छ, परमेश्वरको वचनको आज्ञा छ है, आज्ञा छ। अनि आज्ञामा चाहिँ यस्तो छ, हेर्नुहोस् ल, यहाँनिर म आज्ञा अलिकति पढेर सुनाउँछु। मर्कुस है, मर्कुस 1:14 र 15 छ यो आज्ञा है। पश्चाताप अनि विश्वासको कथाको मुनि चाहिँ आज्ञा चाहिँ मर्कुस 1:14 अनि 15 छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि 14 अनि 15 परमेश्वरको आज्ञा यो छ, अब यूहन्ना पक्राउमा परेको छ। अब यूहन्ना पक्राउमा परेको छ। परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गलीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। यो कुरालाई हामीले आज्ञामा लिनुपर्छ अनि यो चाहिँ हामीले अभ्यास गर्नुपर्छ है। अभ्यासमा चाहिँ हामीले उहाँहरूलाई यो कुराहरू सिकाउनुपर्छ है। यो आज्ञा मुनिको अभ्यासमा चाहिँ यो आज्ञालाई हामीले सिकाउनुपर्छ है। अनि यसरी हामी उहाँलाई सिकाउन सक्छौँ। अनि त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि योजना आउँछ। त्यहाँदेखि 7 नम्बरमा चाहिँ के आउँछ, योजना। 6 नम्बरमा अभ्यास आउँछ। अभ्यासमा चाहिँ हामीले आज्ञालाई पढेर सुनाउनुपर्छ है। अनि सुसमाचार पश्चाताप गर अनि सुसमाचारमा विश्वास गर भनेर चाहिँ हामीले त्यो आज्ञालाई चाहिँ है, परमेश्वरको आज्ञालाई उहाँहरूलाई पढेर सुनाउनुपर्छ। अनि त्यो आज्ञा चाहिँ उहाँहरूले अभ्यास गर्नुपर्यो है। अनि त्यहाँदेखि हामीले यसरी अभ्यास सक्छौँ। त्यहाँदेखि हामीले 7 नम्बरमा के बनाउनुपर्छ, योजना। अब अर्को पालि हामीले कसरी के गर्ने है, कसरी यो कुराहरूलाई लिने, कसरी तपाईँले अब यो कुरा सिक्नुभयो, अब तपाईँले मान्छेलाई कसरी सिकाउनुहुन्छ है, तपाईँले आफ्नो जीवनमा कसरी लिनुहुन्छ, के गर्नुहुन्छ, यो कुराहरूलाई कसरी प्रयोग गर्नुहुन्छ है भन्ने कुराहरू हामीले उहाँलाई योजना बनाउनुपर्छ है। अनि त्यसरी हामी योजना बनाउनुपर्छ। अनि उहाँहरूले त्यो योजनाहरू बनाइसकेपछि फेरि सबैको लागि लास्टमा हामीले 8मा के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। फेरि 8मा हामीले जब प्रार्थना गर्छौँ है, त्यहाँदेखि के हुन्छ, अन्तिम प्रार्थना गरेर धन्यवाद दिएर यसरी हामी प्रार्थना गर्छौँ है। यसरी तपाईँले चेलापन यहाँनिर दिनु सक्नुहुन्छ। यो 7 कमान्ड अनि 8 स्टेप चाहिँ यो हो है। यो कुराहरू सिकाउँछौँ, यो यसरी चेलापन उहाँहरूलाई दिन्छौँ। तब त्यहाँनिर के हुन्छ, त्यो मान्छे परमेश्वरको राज्यमा वृद्धि हुन थाल्छ, ऊ बढ्न थाल्छ। त्यहाँदेखि त्यहाँ के हुन्छ, बिउ उम्रिने काम हुन्छ। त्यहाँदेखि पुरा बालाहरू लाग्छ है। अनि जब बालाहरू लाग्छ त्यहाँबाट मान्छेले के गर्छ, बिटा बाँधेर त्यहाँबाट के गर्छ, कटनी गर्छ है। अनि जब यो मान्छेलाई तपाईँले त्यो चेलापन सिकाउनुहुन्छ, यो मान्छे बढेपछि यहाँनिर के हुन्छ, मण्डली खडा हुन्छ है। यहाँनिर चर्च बनिन्छ, यहाँनिर चर्च बनिन्छ यहाँनिर है, यहाँ मण्डली खडा हुन्छ यहाँनिर। त्यहाँदेखि यहाँनिर मण्डली खडा भएपछि अब हामीले यहाँनिर के गर्नुपर्छ, हामीले त्यही जग्गामा परमेश्वरको राज्यलाई वृद्धि गर्ने कोसिस गर्छ। त्यही जग्गामा उनीहरूले परमेश्वरको जब फेलोसिपलाई स्टार्ट गर्छ, चर्च मण्डली उनीहरूको घर परिवार उनीहरू मिलेर गर्न थाल्छ नि त्यो जग्गामा। त्यहाँदेखि त्यहाँनिर फेरि एउटा के हुन्छ, राज्य परमेश्वरको हुन्छ है। अनि मण्डली त्यहाँ फेरि खडा हुन्छ, किनभने यहाँ हाम्रो चर्चमा अलरेडी मण्डली खडा भइसकेको छ। अब नयाँ जग्गामा मण्डली खडा हुनु पऱ्यो नि त होइन। नयाँ मण्डलीमा चाहिँ यसरी त्यस कारणले गर्दाखेरि जब त्यहाँनिर यो बिटाहरू बढ्छ, उनीहरू बुझ्न थाल्छ, चेलापनमा उनीहरू हुर्किन्छ। त्यहाँदेखि यहाँनिर के हुन्छ, मण्डली खडा हुन्छ है। अनि यो मण्डली यहाँनिर खडा भइसकेपछि हामीले के गर्नुपर्छ, यहाँबाट हामीले अगुवाहरू यहाँनिर चुन्नुपर्छ। त्यो जग्गालाई ह्यान्डल गर्ने, त्यो जग्गालाई परमेश्वरको राज्यमा बढाउने अगुवाहरू हामीले यहाँनिर चुन्नुपर्छ है। अनि त्यो अगुवाहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि टी है, FAT हुनुपर्छ अगुवाहरू। हेर्नुहोस् है, अब अगुवा यो एफ भनेको चाहिँ के हो, फेथफुल, फेथफुल हुनुपर्छ अगुवाहरू। अनि एभाइलेबल हुनुपर्छ, एभाइलेबल हुनु पर्यो है। त्यहाँदेखि टिचेबल हुनुपर्छ। अगुवा चाहिँ तिनवटा कुरा हामीले त्यो व्यक्तिमा हेर्नुपर्छ। जब तपाईँले यहाँनिर मण्डली खडा हुन्छ है, मण्डली खडा भएपछि तपाईँले त्यहाँनिर त्यो मण्डलीलाई चलाउने अगुवा तपाईँले चुन्नुपर्छ, किनभने उनीहरूले त्यहाँनिर चलायो भने सजिलो हुन्छ, उनीहरूको जग्गालाई उनीहरूलाई सजिलो पनि पर्छ, उनीहरूलाई गइरहनु पनि टाढो पर्दैन है। उनीहरू जति बेला भने त्यति बेला उनीहरूको सङ्गतिहरू हुनसक्छ, त्यसरी सजिलो हुन्छ। त्यहाँदेखि हामीले त्यहाँ अगुवा चुन्दा चाहिँ हामीले अगुवामा चाहिँ यो तिनवटा कुरा हेर्नुपर्छ, FAT। पहिला हामीले त्यो व्यक्ति फेथफुल छ कि छैन, परमेश्वरको लागि त्यो विश्वासयोग्य छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ है। त्यसपछि सेकेन्डमा हामीले त्यो एभाइलेबल छ कि छैन, कुनै टाइममा परमेश्वरको सङ्गतिहरू कोही बेला के हुन्छ, कोही बेला के हुन्छ है, त्यति बेला चाहिँ त्यो मान्छे चाहिँ एभाइलेबल हुनु पर्यो है। त्यो एभाइलेबल छैन भने त्यहाँनिर फेरि रोकिने कुरा हुन्छ, त्यहाँनिर बाधा आउने कुरो हुन्छ, तर त्यो मान्छे चाहिँ एभाइलेबल हुनु पर्यो त्यहाँनिर है। हरेक समयमा त्यो मान्छे त्यहाँ पुग्नु सक्ने हुनु पर्यो, प्रभुको लागि टाइम निकाल्नु सक्ने हुनु पर्यो है। अनि त्यहाँदेखि त्यस्तो हुनु पर्यो। त्यहाँदेखि टिचेबल हुनु पर्यो, त्यसले परमेश्वरको वचनलाई असलसँगले सिकाउनु सक्ने हुनु पर्यो। मेन चाहिँ टिचेबल है, परमेश्वरको वचनलाई चाहिँ असलसँगले सिकाउनु सक्ने हुनु पर्यो, विश्वासयोग्य शिक्षक हुनु पर्यो, योग्यको शिक्षक हुनु पर्यो। वचनमा पनि भनेको छ है, योग्यको शिक्षक हुनुपर्यो, टिचेबल। यो तिनवटा कुरा हामीले त्यहाँनिर जब अगुवाहरू, लिडर्सहरू चुन्छौँ, यो तिनवटा कुरालाई हेरेर चुन्नु पर्यो। अनि जब यो चुनाव हुन्छ, यो तिनवटा लिडरहरू, यो गुण भएको व्यक्तिहरू त्यहाँ चुनिन्छ, त्यहाँदेखि तिनीहरूलाई त्यो मण्डली के गर्नु पर्यो? सौँपिनु पर्यो। अनि हामी चाहिँ फेरि अर्को जग्गामा गएर फेरि काम गर्नु सक्नु पर्यो है। त्यहाँदेखि यहाँनिर जो स्टार्ट हुन्छ त्यसले फेरि त्यहाँदेखि सिक्छ, अरूलाई के गर्छ? दिनु थाल्छ। त्यहाँदेखि यो के हुन्छ? फेरि रिसाइकल हुन्छ। यो कुराहरू यहाँनिर फेरि स्टार्ट हुन्छ, रिसाइकल हुन्छ। यिनीहरूले रिसाइकल गर्नुपर्छ है, रिसाइकल हुन्छ। त्यहाँबाट यो कुराहरू फेरि स्टार्ट हुन्छ। यहाँनिर यिनीहरूले यो शिक्षा लिइसकेपछि यिनीहरूले फेरि त्यहाँदेखि यो कुराहरू यहाँनिर सिकाउनु थाल्छ। नयाँ जग्गामा जान्छ, नयाँ जग्गाको मान्छेहरूलाई सिकाउनु थाल्छ है। यसरी यो कुराहरू परमेश्वरको राज्यहरू वृद्धि भएर जान्छ। अनि यो कुराहरू तपाईँहरूले बुझ्नुभयो सबैजनाले? हजुर हुन्छ, म आशा गर्छु है यो कुराहरू सबैले बुझेको छ, किनभने एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि मैले जति प्रभुको अगुवाईमा है मैले यसरी तपाईँहरूलाई यो कुराहरू राखेको छु। म आशा गर्छु आउँदै दिनमा प्रभुको राज्यहरू खडा हुनेछ। आमेन। अनि यसरी तपाईँहरूले यसरी हामी सुसमाचारलाई यसरी कम्प्लिट गर्न सक्छौँ। हामी त्यही जग्गामा बस्यो भने चाहिँ हामीलाई प्रब्लम हुन्छ, हामी जानु पनि प्रब्लम हुन्छ, आउनु प्रब्लम हुन्छ, घरि के हुन्छ। तर त्यो जग्गाको व्यक्तिहरू त्यहाँनिर छ भने चाहिँ उनीहरूलाई प्रब्लम पनि हुँदैन। अनि यहाँनिर सजिलोसितले मण्डली चर्च वृद्धि हुन्छ है। अनि यसरी हामी सक्छौँ। यो कुराहरू सबै तपाईँले लेख्नुभयो है, लेखिसक्यो? हजुर। अनि म यो भन्न चाहन्छु, के भन्दाखेरि जब हामी जान्छौँ नि त्यति बेला एउटा कुरा याद गर्नुहोस्, हामीले वचनदेखि बाहिरको कुरा गर्नु हुँदैन है। यो कुरा हामीले इम्पोर्टेन्ट छ। वचनदेखि हामी जब बाहिरको त्यहाँनिर कुरा गर्छ भने चाहिँ त्यहाँ अर्कै कुराहरू हुन्छ है। तर हामीलाई वचनले जे सिकाएको छ हामीले त्यही छर्नुपर्छ अनि त्यही गर्नुपर्छ। त्यहाँदेखि हामीले उनीहरूलाई एकदमै यो कुराहरू केमा गरेर रहेर गर्नुपर्छ, ख्रीष्टको नम्रतामा रहेर हामीले यो कुराहरू गर्नुपर्छ। कति व्यक्तिहरू नि यस्तो पाउनुहुन्छ, जब हामी विगतको दिनमा हामी गएको थियौँ सुसमाचार सुनाउनु है, त्यति बेला हामीलाई के भन्थ्यो भन्नुहोस् त? पैसा कति दिन्छ भनेर सोध्थ्यो हामीलाई। उनीहरूले सोच्दैछ एजेन्टहरू भनेर सोच्दैछ है, त्यस्तो सोच्थ्यो। कतिजना मान्छेले त न्यु खोज्थ्यो डाइरेक्ट, तिमीहरू हिन्दू थियौ, तिमीहरू किन छोड्यौ आफ्नो भगवान्लाई भन्ने कुराहरू न्यु खोज्थ्यो त्यसरी है। यस्तो यस्तो मान्छेहरू हामी भेटाउँछौँ त्यति बेला। परमेश्वरको राज्यमा काम गर्नु चाहिँ सजिलो छैन, त्यो चाहिँ याद राखिरहनुहोस् है। यो चाहिँ सजिलो छैन, त्यसको लागि चाहिँ तपाईँ रेडी हुनुपर्छ, रेडी हुनुपर्छ। तपाईँ चाहिँ एकदमै रेडी हुनुपर्छ ख्रीष्टको नम्रतामा अनि ख्रीष्टको प्रेममा चाहिँ तपाईँ रहेको नै हुनुपर्छ यो गर्नुको लागि चाहिँ है। नभए चाहिँ साह्रो पर्छ हामीलाई। हामीले त्यहाँ सुसमाचार सुनाउँदा त्यो मान्छेले एउटा के भन्यो भने हामी फेरि रिसाएर बोल्यो भने के हुन्छ त्यहाँनिर? उनीहरूलाई जबरजस्ती, उनीहरूको जबरजस्ती त्यहाँ पनि के हुन्छ, प्रभुको बिग्रिने कुरा हुन्छ है। यस कारण गर्दाखेरि जे भने पनि तपाईँहरूले सुन्दैन नम्रतैसँग उनीहरूलाई सम्झाउने कोसिस गर्नुहोस् है। सुनेन भने पनि ठिकै छ, त्यो उसको लेखा उसँगै हुन्छ है। तर तपाईँको काम चाहिँ त्यहाँनिर खतम हुन्छ। त्यहाँनिर तपाईँको बोलिरहने कामै हुँदैन, तपाईँले त्यहाँनिर आर्ग्यु गरिरहने कामै हुँदैन है। अनि यसरी हामी यो कुराहरू गर्न सक्छौँ। अनि त्यहाँदेखि म के भन्छु भन्दाखेरि मान्छे हामी अनुग्रहले हामीलाई बचाएको छ है, अनुग्रहले हामीलाई बचाएको छ, तर हामीलाई चाहिँ गवाही चाहिँ अभिषेकले बनाउँछ है। प्रेरित 1:8लाई पढ्नुहोस् है, वो लेखिरहेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू परमेश्वरको साक्षी हुनेछौ भनेर लेखेको छ। आमेन। हामीलाई अनुग्रहले बचाएको छ, तर अब अभिषेकले चाहिँ हामीलाई ख्रीष्टको गवाही बनाउँछ। यो कुरा याद गर्नुहोस्। यो वचनलाई चाहिँ नि गहिरो रूपले बुझ्न कोसिस गर्नुहोस्। हामी अनुग्रहद्वारा बचाएको छौँ, तर अभिषेकले हामीलाई गवाही बनाउँछ। अनुग्रह हामीले के पाक्छौँ? सित्तैमा पाक्छौँ। उद्धार हामीले केमा पाक्छौँ? सित्तैमा पाक्छौँ। इम्पोसिबल थियो साल्भेसन, मान्छेको लागि इम्पोसिबल थियो, तर ख्रीष्टको अनुग्रहले है हामीले सित्तैमा साल्भेसन, हामीले उद्धार भन्ने कुराहरू हामीले पाक्छौँ है। अनि यो उद्धार पाक्छौँ सित्तैमा, तर अभिषेकको लागि के गर्नुपर्छ? मूल्य चुकाउनुपर्छ अभिषेकको लागि। एलिया है, एलियाले जब एलिसाले खास्टो ओढाएको छ है, खास्टो ओढाएको छ, त्यति बेलादेखि एलिसाले उसको गोरु जोत्दै गरेको कुराहरू सबै छोडेर एलिसाको पछि लागेको छ।
एलियाको पछि लागेको छ। यहाँसम्म कि एलिसा चाहिँ एलिया चाहिँ अब परमेश्वरले उठाउँदैछ, स्वर्गीकरण हुँदैछ है भनेर जान्दैन। कति मान्छेले भन्दा तिम्रो उयोलाई उठाउँदैछ थाहा छ भनेर भन्दा पनि उसले एकैपल्ट पनि छोडेको छैन उसलाई। उसले धेरै कुराहरू सबै कुरो छोडेर उसको पछि लागेको छ। अनि बादमा के भएको छ, उसले आत्माको दोब्बर भाग पाएको छ, अभिषेक। एलियाको अभिषेक चाहिँ एलिसामा खनिएको छ, किनभने उसले के गर्यो, मूल्य चुकाएको छ। उसले भएको जति सबै कुरो छोडेको छ है। हामीले अभिषेकको लागि चाहिँ हामीले मूल्य चुकाउनुपर्छ। अभिषेक चाहिँ हामीले सित्तैमा पाउँदैनौँ। अनि त्यो मूल्य चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो मन, त्यो मूल्य चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो मन चाहिँ परिवर्तन भएकै हुनुपर्छ है। म एउटा वचन पढ्न चाहन्छु है, रोमी 12:2 पढिदिनुहोस् है।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मन नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक।
आमेन। मनमा परिवर्तन नयाँ हुवा भनेको छ, नयाँ नयाँ मन हुनुपर्छ हाम्रो ख्रिस्टमा चाहिँ। अब चाहिँ हामी जब त्यही पुरानो मन लिएर बसिरहन्छ भने हामी परिवर्तन हुनु इम्पोसिबल छ। तर हामी पश्चाताप गर्छौँ भने चाहिँ हामी परिवर्तन हुन्छौँ। अनि जब हामी परिवर्तन हुन्छ नि, त्यहाँदेखि अभिषेक आउँछ। अभिषेकको लागि चाहिँ के गर्नुपर्ने रहेछ? परिवर्तन हुनुपर्ने रहेछ है। अभिषेक चाहिँ परिवर्तनबाट आउँछ। तपाईँ र मेरो मनको परिवर्तनबाट चाहिँ अभिषेक आउँछ। अभिषेकको लागि चाहिँ हामीले आफ्नो कठोरतालाई चाहिँ अब त्याग्नै पर्छ। अन्त मात्र हामी ख्रिस्टको गवाही हुन सक्छौँ। अन्त मात्र हामी तपाईँ र हामी ख्रिस्टको गवाही यसरी हामी बन्न सक्छौँ। अनि अभिषेक चाहिँ अब हामी चाहिँ अभिषेकको लागि चाहिँ एकदमै हामीले परमेश्वरमा जानुपर्छ है, घुट्नामा जानुपर्छ। यो कामको लागि सजिलो छैन, किनभने हामी यहाँ जान्छौँ नि, त्यति बेला हामीले आफूले हामी गर्छु भनेर हुँदैन, हामीलाई पवित्र आत्माले लिड गर्नुहुन्छ। त्यति बेला त्यहाँ गएपछि के भन्नुपर्ने सबै कुरा लिड गर्नुहुन्छ। प्रस्थान है 4:12 पढ्नुहोस् त, प्रस्थान 4:12 पढ्नुहोस् त।
अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने सो सिकाउनेछु।
हामी पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। हामी जान्छौँ नि त्यति बेला हरेक कुरा पवित्र आत्माले सिकाउनुहुन्छ। अनि हामी जब हाम्रोमा अभिषेक हुन्छ त्यहाँबाट त्यो कुराहरू बग्नु थाल्छ, परमेश्वरको प्रेजेन्स बग्नु थाल्छ, परमेश्वरको प्रेमहरू बग्नु थाल्छ, मान्छेहरूको हृदयहरू त्यहाँबाट खोलिनु थाल्छ है। तर हामी चाहिँ अभिषेक भएको हुनुपर्छ। प्रभुबाट माथिबाट हामीलाई अभिषेक हुनुपर्छ। हामी चुनिएका छौँ, अब हामीलाई अभिषेक गर्नु लागि प्रभु रेडी हुनुहुन्छ। अनि हामी चाहिँ त्यो अभिषेक थाप्नुपर्छ अब चाहिँ है। अनि त्यो अभिषेक चाहिँ हामी जब परिवर्तन हुन्छ त्यति बेला त्यहाँ पवित्र आत्मा चाहिँ तपाईँ र मेरो भित्रमा हुनुहुन्छ। अब हामीले चाहिँ पवित्र आत्माले के गर्नुपर्छ? एक्टिभेट गर्नुपर्छ। इक्जाम्पल है, म एउटा इक्जाम्पल दिन चाहन्छु पवित्र आत्माको है। लाइट छ यो है, बलिरहेको छ, फ्यानहरू चलिरहेको छ। अहिले इलेक्ट्रिक गयो भने के चल्छ? चल्दैन। पवित्र आत्मा हाम्रो जीवनमा त्यो इम्पोर्टेन्ट भ्यालु छ पवित्र आत्माको। पवित्र आत्मा बिना हामी चल्न सक्दैनौँ, पवित्र आत्मा हामी हिँड्नु सक्दैनौँ, पवित्र आत्मा बिना हामी केही गर्न सक्दैनौँ। जसरी यो युजलेस हुन्छ अहिले लाइट छैन भने, करेन्ट छैन भने यो युजलेस हुन्छ। तपाईँ र म पवित्र आत्माको अभिषेक छैन भने सक्दैनौँ हामी। म यो बल्ब नबलेको जस्तै हुन्छौँ, अँध्यारो हुन्छौँ, हामीमा पावर हुँदैन है। त्यो कारणले गर्दाखेरि हामीलाई पवित्र आत्माको उपस्थिति हामीलाई जरुरत छ। अनि पवित्र आत्माको लागि चाहिँ हामीले आफूलाई परिवर्तन गर्नुपर्छ। तपाईँ र म एभ्रिडे हामी बाइबलमा जानुपर्छ, रिपेन्ट गर्नुपर्छ, पाप क्षमा पश्चाताप गर्नुपर्छ आफ्नो पापहरूलाई। प्रभु मलाई लिड गर्नुहोस् है। हामी होली पवित्रतामा आउने कोसिस गर्नुपर्छ। पवित्र आत्माले त्यहाँबाट हामीलाई आफै लिड गर्नुहुन्छ। हामीले केही गर्नु पर्दैन। विगतको दिनहरूमा हामीले केही गर्नु परेन। इम्पोसिबल थियो त्यो मान्छेहरूलाई सुसमाचार सुनाउनु मेरो लागि है। मेरो लागि एकदमै इम्पोसिबल थियो त्यो मान्छेहरूलाई। तर म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु है, मान्छेहरू धेरै देखेँ मैले, आदिवासीहरू देखेँ, बङ्गाली देखेँ, र हाम्रो नेपाली जति कठोर व्यक्तिहरू चाहिँ मैले देखिनँ। त्यत्रो गाउँहरूमा आदिवासीले ग्रहण गर्यो, बङ्गालीहरूले ग्रहण गर्यो, नेपालीहरूले ग्रहण गरेन। नेपालीहरूलाई एकदमै साह्रो छ। यस कारणले तपाईँहरू एकदम घोडाको साथमा तपाईँहरू यो कुराहरू गरेर जानुपर्छ। जाँदाखेरि आफूलाई रगतले बाँध्नुहोस् प्रभुको पहिला है, त्यो कुराहरू गर्नुहोस्। एकदमै प्रार्थनाको साथमा, फास्टिङको साथमा तपाईँहरू जानुहोस्। किनभने त्यहाँनिर हामी जब जान्छौँ नि, त्यहाँ अलरेडी शैतानको किल्लाहरू हुन्छ नि, अनि त्यो किल्लाहरू चाहिँ भाँचिनुपर्छ त्यहाँनिर है। अभिषेकले चाहिँ के गर्छ? जुवाहरू भाँचिन्छ। जब हामी भित्र अभिषेक हुन्छ त्यहाँनिर जुवाहरू, बन्धनहरू भाँचिने कुरा हुन्छ। अनि हामी चाहिँ त्यहाँ स्वतन्त्र भएको मान्छेले चाहिँ त्यहाँनिर स्वतन्त्रता ल्याउनु सक्छ है। अनि यही कारण गर्दाखेरि म तपाईँहरूलाई यति कुराहरू राख्न चाहन्छु है। अनि यो कुराहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् घरमा पहिला चाहिँ यो कुराहरूलाई है, प्र्याक्टिस गर्नुहोस्। अब म यो भन्नु चाहन्छु, तपाईँहरूले एउटा ग्रुप बनायो भने एकदमै असल हुन्छ, सुसमाचारको ग्रुप है। हाम्रो मण्डलीबाट चाहिँ सुसमाचारको ग्रुप बन्यो भने चाहिँ एकदमै असल हुन्छ। जो जो इच्छुक हुनुहुन्छ उहाँहरू तपाईँहरू रेडी हुनुहोस् अनि ग्रुप बनाउनुहोस्, प्रे गर्नुहोस् साथमा है, टाइम निकालेर प्रे गर्नुहोस्, जानुहोस्। जुन जग्गामा तपाईँलाई थाहा छ यो जग्गामा प्रभुको खाँचो छ त्यो जग्गामा जानुहोस्, त्यो व्यक्ति भएकोमा जानुहोस्। अनि तपाईँहरूले यसरी सुसमाचार सुनाउनु भयो भने प्रभुको राज्यहरू वृद्धि हुँदै जान्छ। इम्पोसिबल कुरो चाहिँ केही पनि छैन। अनि म तपाईँहरूलाई एउटा लास्ट वचन पढेर सुनाउँछु है। अन्त म यतिमै है अन्त गर्नेछु। पहिलो तिमोथी 2:3 र 4।
हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
आमेन। हामी बाइबल हेर्छौँ, उत्पत्तिदेखि प्रस्थानसम्म परमेश्वरको वचन छ। अनि बाइबल चाहिँ यसो भन्छ है, बाइबल चाहिँ परमेश्वरको भावनाहरूले भिजेको छ भन्छ। बाइबल चाहिँ परमेश्वरको भावनाहरूले भिजेको छ भन्छ है। अनि हामीले जब निहालेर वचनलाई हेर्छौँ नि, साँच्चै नै त्यहाँनिर हामी त्यो भावनालाई देख्न थाल्छौँ। तर हामी भावना देख्नु लागि पहिला के गर्नु पर्यो? नजिक जानु पर्यो है। हामी पहिला नजिक जानु पर्यो प्रभुको, अन्त मात्रै हामी त्यो कुराहरूलाई देख्न सक्छौँ। अनि यहाँनिर के भन्दाखेरि उत्पत्तिदेखि प्रस्थान, उत्पत्तिदेखि प्रकाशित वाक्य है बाइबल खतम हुन्छ। अनि त्यो बिचमा प्रभुको त्यही इच्छा छ। तपाईँले राम्रोसँगले हेर्नुहोस् बाइबललाई, प्रभुको यही इच्छा छ कि सबै मान्छे चाहिँ प्रभुमा चिनेको अनि प्रभुमा आएको भन्ने कुराहरू प्रभुको इच्छा छ। सबै मान्छे बाँचोस् भन्ने चाहिँ प्रभुको इच्छा छ। सबै मान्छेले सत्यतालाई थाहा पाओस् भन्ने प्रभुको इच्छा छ है। अनि यहाँनिर यही वचनहरू छ। हाम्रो प्रभु परमेश्वरको, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। प्रभुको नजरमा चाहिँ यो चाहिँ असल अनि ग्रहणयोग्य छ। सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। परमेश्वरको इच्छा यो हो, परमेश्वरको इच्छाहरू यही परमेश्वरले इच्छा गर्नुभएको छ। मण्डली यही कारण मान्छेले परमेश्वरले खडाउनु, परमेश्वरको शक्तिशाली हतियार चाहिँ मण्डली हो। आमेन। हामी चाहिँ परमेश्वरको शक्तिशाली हतियार हो। परमेश्वरले चाहिँ काम गर्नु चाहनुहुन्छ अनि यो हतियार चाहिँ अब युज हुनुपर्छ तपाईँ र म चाहिँ है। मण्डली हामी यो मण्डली यो चर्च होइन, तर मण्डली चाहिँ हामी एक एकजना व्यक्तिहरू हौँ। हामी एक एकजना व्यक्ति मिलेर चाहिँ मण्डली बनिन्छ है। अनि यो भवन चाहिँ नाम मात्रै हो, तर मण्डली चाहिँ तपाईँ र म हो। जो चाहिँ ख्रिस्ट चाहिँ हामी भित्र बास गर्नुहुन्छ। परमेश्वर यो भवनमा हुनुहुन्न, तर परमेश्वर हामी भित्र बास गर्नु चाहनुहुन्छ है, हाम्रो हृदयमा बास गर्नु चाहनुहुन्छ। अनि हामी मण्डली हौँ, हामी चाहिँ परमेश्वरको शक्तिशाली हतियार हौँ। यसको लागि चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु लागि चाहिँ हामी परमेश्वरको शक्तिशाली हतियार हौँ। अनि मण्डली चाहिँ अब सुसमाचार सुनाउनु जानुपर्छ। अनि जति पनि व्यक्तिहरू छ उनीहरू जो प्रभुमा बाँचेको छैन, अनि उनीहरूलाई चाहिँ अब हामीले दबाई दिनुपर्छ। बिमारी छ भने तपाईँहरू के गर्नुहुन्छ? बिमारी भयो भने दबाई दिन्छ है। मान्छेहरू सबै बिमारी छ, सबै बिमारी छ। अनि त्यो बिमारले चाहिँ उनीहरूलाई केमा लाँदैछ? मृत्युमा। अनि परमेश्वर चाहनु हुँदैन उनीहरू मृत्युमा गएको, उनीहरू बाँचेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र मेरो परमेश्वरको एउटै इच्छा छ, मान्छे सबै बाँच्ने परमेश्वरको इच्छा छ है। अनि हामीले चाहिँ दबाई दिनुपर्छ। अनि दबाई चाहिँ को हो? Yeshu Christ. Praise the Lord. Yeshu Christ चाहिँ दबाई हुनुहुन्छ, जुन चाहिँ दबाईले चाहिँ हरेक कुरालाई निको बनाउँछ।
त्यो दबाईले हाम्रो भित्रको शरीरको रोगलाई मात्रै होइन तर आत्माको रोगलाई निको बनाउँछ दबाईले है। अनि त्यो आत्मा चाहिँ बाँच्छ। अनि जब आत्मा बाँच्छ नि, चाहे तपाईँ र मैले चर्चमा आउँ, रेगुलर आउँ है, हामीले भेटी दिउँ, दसौँ दिउँ, तर प्रभु चाहिँ सबभन्दा खुसी चाहिँ तब हुन्छ जब चाहिँ परमेश्वर तपाईँले चाहिँ तपाईँको आज्ञालाई इच्छालाई पुरा गर्नुहुन्छ। जब तपाईँले एउटा मर्दै गरेको आत्मालाई बचाउनुहुन्छ नि, त्यति बेला प्रभु खुसी हुन्छ। एउटा आमा बाउले आफ्नो छोराछोरीलाई नि जसरी मर्नु लागि जन्म दिएको हुँदैन है, कसैले मर्नु लागि आफ्नो छोराछोरीलाई जन्म दिँदैन, त्यस्तै परमेश्वरले पनि हामीलाई कसैलाई मर्नु लागि मृत्युको लागि सृष्टि गर्नुभएको छैन। तर हाम्रो आफ्नै गल्ती आफ्नै पापको कारणले गर्दा हामी मृत्युमा छौँ। तर आज परमेश्वरले त्यही कारण तपाईँ र मलाई चुन्नुभएको छ। परमेश्वर सत्यतालाई चाहिँ उनीहरूको बिचमा प्रकट गर्ने है, त्यसको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ। हामी नियुक्त भएको हाम्रो प्रपोज चाहिँ यो छ। परमेश्वरको योजना हाम्रो जीवनमा ठुलो छ है, तर परमेश्वरको पर्पज हुन्छ नि जुन हामीले गर्नुपर्ने कुरा चाहिँ यो छ। करार हुन्छ, जसरी एउटा है करारको कुरा गरौँ है अलिकति। करार हुन्छ, एउटा करारमा दुईजना बाँधिएको हुन्छ नि त, एउटा हस्बेन्ड अनि वाइफको करारमा हस्बेन्ड पनि बाँधिएको हुन्छ, वाइफ पनि बाँधिएको हुन्छ। हस्बेन्डले गर्नुपर्ने काम अर्कै हुन्छ, वाइफले गर्नुपर्ने काम अर्कै हुन्छ है। अनि एउटाले मात्रै काम गरिरह्यो भने त्यहाँनिर करार पुरा हुन्छ? हुँदैन। त्यहाँनिर त घर भत्किने कुराहरू आउँछ है, सम्बन्ध टुट्ने कुराहरू त्यहाँ आउँछ। करार, त्यो करारलाई मान्छेले नबुझेको कारण गर्दाखेरि आज विवाहहरू पनि है भत्केर जान्छ। त्यसरी त्यस कारण गर्दाखेरि तपाईँ र हाम्रो करार छ परमेश्वरसँग। परमेश्वरले आफ्नो पार्ट गरिरहनु भएको छ, अब हामीले आफ्नो पार्ट गर्नु सिक्नुपर्छ। अनि तपाईँ हेर्नुहोस्, जब तपाईँ आफ्नो करारलाई बुझेर परमेश्वरमा जानुहुन्छ अनि तपाईँले आफ्नो कुराहरू गर्नु थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनबाट काम गर्नु थाल्नुहुन्छ। परमेश्वरले तपाईँलाई यहाँ मात्रै राखिरहनु चाहनुहुन्न, अझै परमेश्वरले तपाईँलाई उचाल्न चाहनुहुन्छ। तिमीहरू पुच्छर होइन, तर तिमीहरूलाई के तुलाउने छु? शिर। परमेश्वरले हामीलाई शिर तुलाउन चाहनुहुन्छ। अब हामी पुच्छरहरू होइन, अनि हामी शिर हुनेछौँ। अनि हामीले चाहिँ यो कुराहरूलाई बुझ्नुपर्छ है, अनि हामीले चाहिँ यो कुराहरूलाई पुरा गर्नुपर्छ। अनि म यही बिन्ती गर्छु, तपाईँहरूले जानुहोस् अब सुसमाचार सुनाउनु है। दिल्लीमा पनि छ, धेरै व्यक्तिहरू छ, हाम्रो आफ्नो मान्छेहरू छ। अनि विशेष गरी म यो भन्न चाहन्छु, हाम्रो परिवारमा धेरै मान्छेहरू छ है, धेरै मान्छेहरू छ। जब मैले यो कुराहरू बुझ्दै गएँ है, म कहिले घरमा गएर सुसमाचार सुनाउँ भयो है, भाइहरूलाई राखेँ है, भाइलाई सिधै मना गरिदिएँ मेरो भाइले हो, कस्तो रिस उठ्यो फेरि होस् भनेर केही भनिनँ हो। अन्त भोलि पर्सि इच्छा लाग्यो भने सुन्ला भने मैले भाइलाई है। अन्त त्यहाँदेखि तर प्रभुले मेरो परिवारलाई नि यति धेरै चेन्ज गर्नुभएको छ। मेरो भाइ नै चर्च भनेपछि यति डरलाग्दो खिसी गर्ने मान्छे अहिले नि प्रभुको गाना बजाइदिँदा पनि सुनिरहन्छ, त्यस्तो भएको छ। परमेश्वरले काम गर्नुहुन्छ है, अनि त्यसरी काम गर्नुहुन्छ। हामीले परिवारलाई सुनाउनुपर्छ। अनि मैले मेरो परिवारहरूलाई सुनाएँ है, मेरो परिवारलाई, मेरो पापालाई मैले सुनाएँ, मेरो मम्मीलाई मैले सुनाएँ। अनि म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। मेरो मम्मीले विश्वास गर्नुहुन्छ अहिले प्रभुलाई। Praise the Lord. तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रार्थनाहरू है यसरी उत्तर भइरहेको छ, प्रभुले दिइरहनु भएको छ। मेरो मम्मीले विश्वास गर्नुहुन्छ, मेरो पापाले चाहिँ है अब विश्वास गर्नु साह्रै छ, तर पनि उसले कुरा चाहिँ सुनिदिन्छ, नो चाहिँ भन्दैन, त्यतिमै म खुसी छु। एक दिन है यस हुनेछ त्यो नो चाहिँ भनेर मलाई विश्वास छ। अनि हामी जो जो परिवारमा, हाम्रो परिवारमा प्रभु नभएको व्यक्तिहरू हुन्छ नि, तपाईँलाई त्यो परिवारको छेउमा, तपाईँको छिमेकीको छेउमा प्रभुले त्यसै राख्नु भएको छैन है। तपाईँको छिमेकीको छेउमा अनि तपाईँको परिवारको छेउमा प्रभुले तपाईँलाई उनीहरूको निम्ति राख्नु भएको छ। उनीहरूलाई चाहिँ तपाईँले भन्नुपर्छ, अब अरूले आएर भन्दैन, किनभने तपाईँले भन्नुपर्छ। किनभने त्यो व्यक्तिहरूलाई कसले चिन्छ? तपाईँले चिन्छ है। मैले चिनेको व्यक्तिलाई, मेरो साथीलाई म मात्रै भन्न सक्छु, किनभने म त्यहाँ पुग्छु, उनीहरूलाई म भेटिरहन्छु नि त है। तपाईँहरूले चिनेको व्यक्तिलाई पनि तपाईँले मात्रै भेट्नुहुन्छ। यसकारण तपाईँसँग जोडिएको जो पनि व्यक्तिहरू हुनुहुन्छ नि, उनीहरूलाई तपाईँले भन्नु सक्नुपर्छ सुसमाचार है। किनभने उनीहरूले जब विश्वास गर्छ नि, उनीहरूले उद्धार पाउँछ, उनीहरू परमेश्वरसँग जोडिने काम हुन्छ है। हुन्छ, म यो सबै कुराहरू यतिमै राख्छु। अनि म विश्वास गर्छु, म आशा गर्छु हाम्रो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुभएको छ यो समयहरूमा है। मलाई परमेश्वरले त्यो कुराहरू बोलिसक्नु भएको थियो, त्यो गर, म तेरो साथमा छु भन्ने कुराहरू परमेश्वर मसँग बोलिरहनु भएको थियो। मलाई केही उयो भएको छैन, किनभने मलाई थाहा छ अब आउने दिनमा यो मण्डलीबाट शक्तिशाली परमेश्वरको राज्यहरू खडा हुनेछ। आमेन। किनभने यो परमेश्वर बोलिसक्नु भएको कुरा हो। अनि मलाई विश्वास छ परमेश्वरले तपाईँहरूलाई अनुग्रह गर्नुहुन्छ। आउँदै दिनमा तपाईँहरू हिँड्ने हुन्छ। अब परमेश्वरको राज्यहरू आत्मिक घर मण्डलीबाट धेरै स्थापित हुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।